अस्ति मात्रै एउटा न्युज बाहिरिएको थियो जुन तपाईँले पनि सुन्नुभएको होला। मनिषा महतले चाहिँ हनी ट्र्याप गरेर चाहिँ एकजना व्यक्तिको हत्या गरिन्दे भनेर जुन न्युज बाहिरियो होइन, तपाईँले यो न्युज सुनिसकेपछि विनोद खड्गी को आत्माको लागि के भन्नुहुन्छ होइन? किन यति बेला त उहाँ बितिसक्नु भएको छ होइन, तपाईँको विचारमा यो घटना चाहिँ मनिषा महतले किन यस्तो गरिने होला तपाईँको विचारमा चाहिँ?
अहिले हनी ट्यापरको रूपमा यत्र तत्र सर्वत्र कुख्याति कमाएकी यी चेली नारीको नाउँमा कलङ्क हुन् र मनिषा महत नाममा अगाडि आएकी हेर्दाखेरि परम सुन्दरी, हुन त यस्ता सुन्दरीहरू नै बढी हनी ट्यापर हुँदा रहेछन्।
हजुर,
हनी ट्याप गरेर कुनै निर्दोष मान्छेलाई आफ्नो जालमा पारेर एक हिसाबले भन्नुपर्दा यो त सुगर ड्याडी भन्दा पनि खतरनाक केस भयो।
खुङखार केस भयो है?
हो, सुगर ड्याडीले त मान्छेको हत्यै त गरेका थिएन नि त। हुन त सुगर ड्याडीको विषयमा पनि अहिले सम्मानित अदालतमा ज्यान मार्ने उद्योग दर्ता भइसकेको छ र यो मनिषा महतवाला काण्ड चाहिँ कुनै हलिउडको थ्रिलर फिल्म जस्तो सस्पेन्स क्राइम स्टोरी जस्तो देखिएको छ।
थिएन, सुगर ड्याडी त छँदै थिए, यिनी त सुगर मम परिन होइन त?
होइन, मम भने त धेरै सम्मानित शब्द हो। हनी ट्याप नै उनको विशेषता हो।
ए,
हनी ट्यापर भनेर भन्नुपर्छ। हनी ट्यापर भनेको के हो, यसको पनि अर्थ छ। जस्तो आफ्नो रूप र सौन्दर्यको जादुरूपी छुरा चलाएर कसैलाई माया जालमा पारेर जसरी वृन्दाको छल गर्न जालन्धर अगाडि बढेका थिए, त्यसै गरी आफ्नो रूपको मोहनी लगाएर कसैलाई फसाएर आफ्नो कुत्सित स्वार्थ
यसरी भन्न मिल्छ? यौन बेचेर भन्न मिल्छ?
भनौँला, त्यो पनि कुत्सित स्वार्थ पुरा गर्नको लागि आएकी विषकन्या या त हनी ट्यापरले केवल पैसा धुत्ने मान्छेलाई बदनाम गर्ने देखिएको थियो, तर यी हनी ट्यापर मात्रै होइन, यी त हत्यारा भनेर अहिले समाजमा आएको छ। यस्तो जल्लाद चिन्तन हेर्नु त, नारी भनेको माया प्रेम कोमलताको प्रतीक देवी स्वरूपा आज दसैँको मुखमा एउटी नारी, उता हामी ममताको लागि प्रार्थना गरिरहेका छौँ कठैबरा ती महान नारी भनेर नरेशको एउटा राक्षसी स्वरूपको विषयमा अहिले बहस भइरहेको बेला नारीबाट पनि यति गम्भीर किसिमको अपराध हुन सक्छ। मैले पढेको थिएँ डाकु फुलनदेवीको विषयमा, उनले व्यवस्थामा आएर ठाकुरहरूलाई गोलीको शिकार बनाएकी थिइन्। अन्तत उनी त्यही मार्गमा गइन् र उनी सांसद हुँदा पनि उनलाई हत्या गरियो। ब्यान्डेड क्विन जस्तो फिल्म पनि उनको विषयमा बनेको छ। र एकजना जोलिया भन्ने, मैले ठ्याक्कै उनको सम्पूर्ण नाम भुलेँ, सायद पोर्चुगल या पोल्यान्ड कहाँकी हुन्, उनले यसै गरी हनी ट्याप गरेर केही मान्छेहरूलाई दर्दनाक तरिकाले मौतको घाट उतारेकी रहेछन्, मृत्युको मुखमा पुर्याएकी रहेछन्। आज मनिषा महत नारीको नाउँमा कलङ्क भएर एउटा विनोद खड्गी जस्तो सोझो मान्छे, जो उनको एउटा काम रहेछ, त्यो काम बनाउनको लागि त्यहाँ गए।
के काम भन्नाले?
मनिषाको कुनै कागज मिलाउनु पर्ने, के मिलाउनु पर्ने भनेर उनले बोलाइन् एउटा होटलमा
ए भने विनोद खड्गीलाई बोलाइन्।
बोलाइन्। उनी किर्तिपुर निवासी रहेछन् विनोद, अलिकति चल्दा पुर्जा उनको नारी कमजोरी पनि छ भन्ने कुरा आयो।
हजुर,
उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। प्राय पुरुषहरू कठोर हुन्छन्, नारीको हत्या गर्छन् भन्ने कुरोको ठिक विपरीत एउटा कलङ्किनी भएर यिनले वास्तवमा अञ्जना महतले जसरी जेठाजुको हत्या टुक्रा टुक्रा गरेर गरेकी थिइन्, यो अहिले मास्क लगाएर पुलिसले सार्वजनिक गरेको यो मनिषा महत नारीहरूको समाजमा यिनको छुट्टै कुख्यात अस्तित्व रहने हो।
तर यस्तो व्यक्तिलाई, यस्तो केटीलाई चाहिँ होइन मुख छोपेर होइन मास्क लगाइदिनु पर्ने रे। यस्तो हत्या गर्ने व्यक्तिलाई त, यस्तो हनी ट्र्याप गर्ने व्यक्तिलाई त खुल्लम मास्क बिना नै हिँडाइदिए हुन्थ्यो होइन?
होइन, यो के हुन्छ भने राज्यको आफ्नो नियम हुन्छ, उसको एउटा कोड अफ कन्डक्ट हुन्छ, आचार संहिता हुन्छ। पहिला पहिला खुलेआम ल्याउँथे, केही वर्ष यता चाहिँ होइन, उसको पनि पहिचान अहिले लुकाइदिनुपर्छ ताकि ऊ पश्चाताप गरेर सुध्रिन सक्छ भन्छ। तर मैले बारम्बार भनेको छु नि, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्रबाट खोजेर विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको अपराधी, जसको हृदयमा शैतान बसेको छ, जसको हत्या र हिंसाका प्रेतहरू दिमागमै कुदिरहेको छ, त्यस्तो व्यक्तिलाई कुनै माफी हुँदैन। नो मर्सी एट अल। म यो कुरा भन्न चाहन्छु, हाम्रो संविधानले व्यवस्था गरे अनुसार कडाभन्दा कडा कारबाही सर्वस्व हरणसहित आजीवन कारावास छ कि के छ त्यो हुनुपर्छ, म यही भन्छु।
खासमा नि मनिषा महत चाहिँ कस्तो रहेछन् खासमा चाहिँ? यिनले किन हनी ट्र्याप गरिदिरहेछन्? यिनको पनि अलिकति ब्याकग्राउन्ड के थाहा पाउनु भएको छ हजुरले?
यस्तो प्राय हनी ट्यापरहरूको एउटै उद्देश्य हुन्छ, पैसा धुत्नु र कसैलाई बर्बाद बनाइदिनु।
हजुर।
या त हत्याको कुरो हो। मनिषाले आफ्ना जुन नाठाहरू खेलाउँथिन्, बाहिर आएको कुरो, ती नाठाहरू प्रयोग गरेर, ती लवस्तरा भुस्तिग्रेहरू प्रयोग गरेर विनोद खड्कीको अकालमा ज्यान लिएको भन्ने कुरा आएको छ। सायद विनोद खड्कीको आत्मा भड्किरहेको छ। उनको आत्मालाई तबसम्म शान्ति हुनेवाला छैन जबसम्म विनोद खड्कीको हत्याराहरूले कडाभन्दा कडा सजाय भोग्ने छैनन्। यस्तो अवस्था कसैलाई पनि नहोस्। र एउटा कुरो म जानकारी गराउँछु, विनोदको यो घटनाबाट धेरैले सिक्नुपर्छ।
हो।
अब रूप सौन्दर्यमा मक्ख परेर लट्ठ परेर होइन, अब एउटा नागकन्या विषकन्या भनिन्छ नि, त्यो विषकन्या अथवा विषपुरुष जसले चुम्बन गर्दा पनि विष छोड्छ, टोक्यो भने त गोमन सापले टोके जस्तै ठहरै बनाइदिन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यी मनिषा महत एक मात्र होइनन्।
होइन, केटाहरूको पनि त गल्ती छ नि होइन? त्यसरी कुनै नचिनेको केटीसँग चाहिँ भनौँ चिनजान गर्दै होइन, उनीहरूसँग चाहिँ नजिक हुनु होइन, माया प्रेममा फस्नु, किन बुझ्दैनन् कि केटाहरूले चाहिँ खासमा चाहिँ?
गल्ती छ होइन, मैले फेरि पनि नाम बोलेँ। आजभन्दा 10-11 वर्ष अगाडि भारतमा एउटा मोडलले कुनै धनाढ्य व्यापारीको छोरोलाई यसै गरी मोह पासमा पारिन्, धोतिन धोतिन धोतिन, अन्तिममा लगेर उनका जुन नाठाहरू छन्, भुस्तिगृहहरू छन्, अब अन्तिममा त्यो मान्छेले अब विभिन्न कारणले त्यो सुन्दरीको पिछा छुटाउन चाह्यो, पिण्ड छुटाउन चाहँदाखेरि उसलाई त जीवनभर ब्ल्याकमेलिङ गरेर राख्न खोजेको रहेछ।
ए
अनि हनी ट्याप गरेर पनि नपुगेर उसको सारा धन सम्पत्ति लुटेर एउटा अज्ञात गल्लीमा काटेर मारेर फ्याँकिदिएको रहेछ। भन्नाले या त खुलेआम यो अपराध भइरहेको छ, हिंसा भइरहेको छ, योभन्दा डरलाग्दो कुरा के हुन्छ?
के बुझ्न सकिन्छ पुण्य सर यहाँनिर चाहिँ विनोद खड्कीलाई चाहिँ के कारणले गर्दा चाहिँ मनिषा महतले हत्या गरेकी होलिन सक्छन्?
अहिलेको प्रारम्भिक अनुसन्धान अनुसार अब अन्डर इन्भेस्टिगेसनको केस हो।
हजुर।
नेपाल प्रहरी देशभक्त बर्दिवाल, नेपाल प्रहरीको काबिलियतमा मलाई कुनै पनि शङ्का छैन। जस्तो म नाम लिन चाहन्न, एकजना प्रहरी अफिसर जो वर्दीमा छिन् उनले हनी ट्यापरहरूसँग सेटिङ गरेर 30 लाख रुपियाँ लिएको भन्ने कुरा पनि त आयो।
30 लाख कसले?
30 लाख असुलेको हनी ट्यापरसँग मिलेर कुनै जग्गाको काम गर्ने एउटा साधारण मान्छे, पैसा सैसा अलिकति थियो होला, उनी तराईतिर थिए, उनलाई यहाँ बोलाएर तैँले यो केसमा सरेन्डर गरिनस् भने, पैसा दिइनस् भने तँलाई लगेर बलात्कारमा फसाइदिन्छु भनेर हनी ट्याप गरेर त्यसरी लिएका छन्।
मनिषाले? ए
तपाईँलाई एउटा कुरो भनौँ, तेरि होइन 30 लाख।
तर 5 लाख पनि कुरा आएको छ नि होइन? 5 लाख नै रहेछ होइन? ए मनिषा महतको चाहिँ 5 लाख रहेछ खासमा।
तपाईँलाई अर्को कुरो भनौँ, हो होइन, त्यहाँभित्र त 20 लाखको मामिला हो, बाहिर 5 लाख भन्ने आयो।
ए ए
अब यो जुन प्रहरी अफिसरको कुरा छ, भविष्यमा आइजी हुन सक्ने एउटा होनहार महिलाको बुद्धि हेर्नु त, उनी त ग्रेजुएट थिइन्, बुद्धिमान थिइन्, सुन्दरी थिइन्, सबै थिए नि, उनीसँग के योग्यता थिएन, ठुलै खानदानसँग बिलोङ गर्थिन्।
ल हेर्नु
म उहाँको नाम लिन चाहन्न, हुन त उनीमाथि अन्डर इन्भेस्टिगेसन भइरहेको छ, उनलाई सस्पेन्ड गरिएको छ भन्ने कुरा आएको छ। हुन त हेर्नुहोस्, केसको गहिराइमा गयो भने कतै त्यो महिला इन्सपेक्टरलाई फसाइएको हो कि भन्नेहरू पनि छन्। यद्यपि त्यो दुधको दुध पानीको पानी छुट्टिएला।
भन्नाले मनिषा चाहिँ
मनिषाको सवाल चाहिँ के हो भने विनोद खड्कीलाई केही कागज मिलाइदिनु पर्यो भनेर यिनीहरूले बोलाए।
ए
बोलाइसकेपछि निहत्था विनोद खड्की इनोसेन्टली आए। अब त्यहाँ होटलमा मोजमस्ती रङ्गिन रातका कुराहरू थिए होलान्, के के गर्दा गर्दै फस्यो, मायाजालमा फस्यो, माकुरे जालमा माकुरा फस्यो।
हजुर।
याद गर्नुहोला, नारी भनेको अनेक किसिमको महानता बोकेको देवी स्वरूपा हुन्, तर त्यही नारी पदच्युत भई, पथभ्रष्ट भई, बुद्धिहीन भई भने उसले समाप्त गरिदिन सक्छ, जहर मिलाइदिन सक्छ, खानामा हत्या गर्न सक्छ, अपराधी र गुन्डाहरूसँग मिल्न सक्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ।
तर मनिषा महतले एक्लै मात्रै हत्या गरेकी होइन होला होइन, अरू पनि छन् होला।
होइन, यो केसको भित्री गुत्थीहरू सुल्झाउनु पर्छ भनेर नेपाल प्रहरीले खुब गहिरोसँग अनुसन्धान गरिरहेको छ। देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जपेको नेपाल प्रहरीमा कम्पिटेन्ट अफिसरहरू छन्, डाउट नगर्नुहोस्। तपाईँलाई यति कुरो म भनिदिन्छु, हेर्नुहोस्, हामी भने त क्षमाशील मान्छे, हाम्रो पूर्व डिएसपी केपी शर्माज्यू, म, हामीले सम्झाएर ज्वाला सङ्ग्रौला बहिनीले दुर्गा प्रसाईजीलाई बढी सजाय हुन्छ। हामी त एकदम भावुक र मानवतावादी मान्छे के, उहाँहरूले हामीलाई कति गाली गर्नुभएको छ के छ। अब पूर्व डिएसपी साहबलाई त्यत्रो अपमान गरे कालो मोसो दलले, तैपनि हामी बुद्ध चेतनाको मान्छे। ज्वाला सङ्ग्रौला बहिनीलाई हामीले तपाईँ बयानमा नजानुहोस्, तपाईँ अदालत नजानुहोस्, ताकि दुर्गाजी छुटुन् भनेर भन्दै हो नि त हामीले। यो गुण त भगवान्ले देख्नु होला, मलाई जहाँसम्म लाग्छ। त्यो दिन यदि ज्वाला सङ्ग्रौला बहिनी गएर यो मलाई नै गाली गरेको हो, यस्तो हो भनेर यदि बयान दिनुहुन्थ्यो भने दुनियाँको कुनै पनि तागतले उहाँलाई छुटाउन सक्दैन थियो। तर यहाँ उल्टा सिधा वाहियात कुराहरू आइरहेका छन्। खैर, प्रसङ्ग यो मनिषाको हो होइन, यो नजोडौँ, यो अहिले जोड्दै नजोडौँ।
तर सर जस्तै अलिकति थोरै जोडेँ है मैले। हजुर,
प्रसङ्ग मनिषाको हो। जहाँसम्म हेर्नुहोस्, मनिषा नाम कति सुन्दर छ, बलिउडको नेपाली सन्तानको रूपमा गएकी महान नायिकाको मनिषा कोइराला। मनिषा भन्ने अर्की एकजना आफ्नो फिल्डको स्वनामधन्य सुप्रसिद्ध व्यक्ति पनि छिन्। त्यसकारण मनिषबाट मनिषा, मनिष मनिषा यो महान प्रतीक हो, तर यो प्रतीकको दुरुपयोग भयो। त्यो हेर्दाखेरि असाध्यै इनोसेन्ट।
खासमा चाहिँ पैसा कमाउनुको लागि गरेको नि यिनले चाहिँ हनी ट्र्याप चाहिँ
पैसा कमाउनु पनि प्रतिशोध पनि हो, किनभने कुनै न कुनै हिसाबले अब यहाँ 5 लाखको मामिला सामने आएको छ।
प्रतिशोध भन्नाले विनोदसँग चाहिँ केही थियो, उनीसँग चाहिँ केही न केही थियो होला होइन?
थियो होइन, विनोदसँग यिनीहरूले, विनोद अलिकति पैसा भएको मान्छे भनेर यिनीहरूले प्रभावमा पारे, तर विनोद यिनीहरूको कुरोबाट नबहकिने भएपछि र पोल खुल्ने भएपछि यस्तो भएको भन्ने कुरा छ।
ए ए बाहिर आउँछ भनेर त्यो कुराहरू चाहिँ।
अब यहाँ यो मात्रै होइन, अहिले सामाजिक सञ्जालमा आएर कराउने चिच्याउने मध्ये म धेरै त भन्दिनँ, 70% नारी पात्रहरू हनी ट्यापर छन्। यो खुल्दै जान्छ, कतिपय खुलेको पनि छ।
ए 70% चाहिँ
70% महिलाहरू हनी ट्यापर छन्, कति त त्यही अभियोगमा जेल गएका पनि छन्।
को को छन् भनेर चाहिँ नभनौँ होइन?
होइन, त्यो किन मलाई थाहा छैन, तपाईँहरू रिसर्च गर्नु न, अनुसन्धान गर्ने पत्रकार तपाईँहरू, र कसैको पनि सामाजिक मर्यादाको लागि यो कुरा भन्नु हुँदैन। मलाई यो कुरा प्रहरी अफिसरले भने, मैले मनगणन्ते कपाल कल्पित कुरा गरे होइन।
ए
पुण्य सर, तपाईँ एउटा बौद्धिक मान्छे हो, विद्वान मान्छे हो, तपाईँको जानकारीको लागि भनौँ, तपाईँहरू त लाटो सोझो हुनुहुँदो रहेछ। या त पुरुषहरू प्राय अभियन्ता भनेर आउनेहरू ठग, दलाल, पटके अपराधीहरू छन्। तपाईँ जस्तो बुद्ध चेतना, पूर्व डिएसपी साहब जस्तो क्लिन मान्छे को हुनु? प्राय जसो महिलाहरू हनी ट्यापर, ठगी होइन, त्यो कन्ट्रोभर्सी ल्याउने काम नगर्नु।
तर तपाईँलाई कतिपयले भन्छन् नि फेरि।
आज पनि हामीले एकजना महिला, नाम भनिदिनु त मित्र उहाँको हो, दिपा केसीलाई 27,000 मद्दत गरेर आएका छौँ। 27,000 म सहित, खाद्यान्न सहित।
ए ए
अस्ति 2 दिन गरेर हामीले 1 लाख रुपियाँ बाढी पीडितलाई अनि 40,000 फेरि अर्को गऱ्यौँ। आदरणीय हेम थापाज्यूलाई पनि धन्यवाद छ। र याद गर्नुहोला, मलाई कसले के भन्छ भन्ने होइन, हामी भगवानको नजरमा गिर्नु हुँदैन भन्ने लाग्छ। पूर्व डिएसपी साहब हेर्नुहोस् कति स्वच्छ व्यक्तित्व हुनुहुन्छ, उहाँमाथि पनि औँला उठाउने अधिकार कसैलाई छैन। साधिकार म यो कुरा भन्न चाहन्छु कि जो मान्छे सज्जन सोझो छ नि, चाणक्य नीतिमा भनेअनुसार जङ्गलमा पनि सोझो रुख काटिन्छ अरे। र यो मनिषा महत जो हनी ट्यापरमा संलग्न भएकी छिन्, यिनीमाथि कडाभन्दा कडा कारवाही होस्।
त्यसो भए यिनलाई चाहिँ के हुनुपर्छ? यस्तो गर्ने व्यक्तिलाई चाहिँ, हत्या नै गर्ने व्यक्तिलाई चाहिँ कस्तो के तरिकाले चाहिँ उनलाई,
अब नेपालको संविधान, म एक्स्ट्रा कन्स्टिट्युसनल कुरो गर्दिनँ, नेपालको संविधान अनुसार यिनलाई कडाभन्दा कडा कारवाही। सम्भवतः उनले हत्या गरेको ठहर भएमा अहिले उनीमाथि इन्भेस्टिगेसन छ।
जस्तै सुगर ड्याडीले चाहिँ कसैको शरीरमा चाहिँ नुन चुक छरिदिएर होइन, खुर्सानी दलेर होइन, त्यस्तो गर्ने व्यक्तिलाई त सजाय दिइरहेको छ, मुद्दा छ, ज्यानमारामै हुन्छ होला होइन?
होइन, उनलाई ज्यान मार्ने अभियोग लागेको छ। ज्यानमारा उद्योगमा उनलाई मुद्दा छ, यिनलाई त ज्यानमारामै सायद मुद्दा चल्छ। प्रमाणित भएमा सर्वस्व हरणसहित आजीवन कारावास हुन्छ, यही हो। तर मनिषाप्रति हाम्रो द्वेष होइन, विद्वेष होइन, घटनाको इन्भेस्टिगेसन भइरहेको छ।
आजीवन
तर यस्तो आपराधिक सोचका मान्छेलाई सात खत माफी दिने काम गर्नु हुँदैन।
यस्तो काम त गर्नु भएन नि पुण्य सर होइन? अब यस्तो व्यक्तिलाई कस्तो नजरले हेर्छ होला मान्छेले हेर्नु त?
होइन, नजर त अब आपराधिक काममा संलग्न भएको मान्छेलाई राम्रो नजरले हेर्नु त राम्रो भएन नि त। अपराधी भनेको अपराधी हो, फेरि पनि म भन्न चाहन्छु।
कसैको दाइ हुँदैन, भाइ हुँदैन होइन, अपराधीको कसैको दाइ हुँदैन, कसैको भाइ हुँदैन।
दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा सजाय दिनुपर्छ।
कडा सजाय दियो भने पक्कै पनि विनोद खड्गीले चाहिँ न्याय पाउँछन् होइन, शान्ति पाउँछ।
उनको आत्माले शान्ति पाउँछ। न्याय भने त मृत व्यक्तिले पाउने परिकल्पना गर्न सकिँदैन, तर उनको आत्मालाई शान्ति हुन्छ। धन्यवाद, Thank you.
हस्, thank you so much sir.